दोस्रो राजाको पुस्तक 4 अध्यायको 18 देखि 44 पद। अनि त्यो बालक बढ्यो अनि एक दिन यस्तो भयो, ऊ आफ्ना बुबा कहाँ कटनी गर्नेहरू कहाँ निस्केर गयो। अनि उसले आफ्ना बुबालाई भन्यो, मेरो टाउको, मेरो टाउको। अनि तिनले एउटा जवान मानिसलाई भने, यसलाई यसकी आमा कहाँ बोकेर लगिदेऊ। अनि जब त्यसले उसलाई बोकेर लग्यो र उसलाई उसकी आमा कहाँ पुर्याइदियो, तब मध्य दिनसम्म ऊ आमाका घुँडाहरूमा बसिरह्यो। त्यसपछि ऊ मर्यो। तब ती स्त्री माथि गइन् र उसलाई परमेश्वरको जनको पलङमाथि राखिदिइन् अनि उसको पछि ढोका थुनी राखेर तिनी निस्किन्। अनि तिनले आफ्ना पतिलाई बोलाएर भने, कृपया म कहाँ एकजना जवान मानिसलाई र एउटा गधा पठाइदिनुहोला र म परमेश्वरको जन कहाँ दगुरेर जान र फर्केर आउन सकूँ। अनि यिनले भने, आज तिमी उनी कहाँ किन जान्छौ? आज न औँसी न विश्राम दिन हो। तब तिनले भनिन्, सलोम। तब तिनले त्यस गधामा काठी कसिन् र आफ्नो नोकरलाई भनिन्, हाँक र अघि बढ, मैले तिमीलाई नभनेसम्म मेरा निम्ति आफ्नो हकाई कम नगर। यसरी तिनी गइन् र कर्मेल पर्वतमा परमेश्वरको जन कहाँ आइपुगिन्। अनि यस्तो भयो, परमेश्वरको जनले तिनलाई टाढैमा आउँदै गरेकी देखेर आफ्नो सेवक गेहजीलाई भने, हेर ती सुनेमी स्त्री, तिनलाई भेट्न अब दगुरेर जाऊ र तिनलाई यसो भन, के तिमी कुशलै छौ? के तिम्रा पति कुशलै छन्? के तिम्रो बालक कुशलै छ? तब तिनले जवाफ दिइन्, कुशलै छ। अनि जब तिनी त्यस पहाडमा परमेश्वरको जन कहाँ आइपुगिन्, तब तिनले उनलाई उनका पाउमा पक्रिन्। तर गेहजी तिनलाई घचेटेर हटाउन नजिक आयो। तब परमेश्वरको जनले भने, यिनलाई छोडिदेऊ, किनकि यिनी भित्र यिनको मन व्याकुल भएको छ अनि परमप्रभुले यो कुरा मबाट लुकाउनु भएको छ र मलाई बताउनु भएको छैन। तब तिनले भनिन्, के मैले मेरा प्रभुबाट एउटा छोरा मागेको थिएँ र? मलाई धोका नदिनुहोस् भने के मैले भनेकी थिइनँ र? तब उनले गेहजीलाई भने, आफ्नो कम्मर कस र आफ्नो हातमा मेरो लट्ठी लिएर जाऊ। यदि तिमीले कसैलाई भेट्यौ भने उसलाई अभिवादन नगर, अनि कसैले तिमीलाई अभिवादन गर्यो भने उसलाई जवाफ नदेऊ र मेरो लट्ठी त्यस बालकको मुखमाथि राखिदेऊ। अनि त्यस बालककी आमाले भनिन्, परमप्रभुको जीवनको शपथ र तपाईँको प्राणको शपथ, म तपाईँलाई छोड्ने छैन। तब उनी उठे र तिनको पछि लागे। अनि गेहजी चाहिँ उनीहरूभन्दा अघि गएर त्यो लट्ठी त्यस बालकको मुखमा राखिदियो, तर कुनै आवाज आएन, न कुनै प्रतिक्रिया भयो। यसकारण ऊ उनलाई भेट्न फर्क्यो र उनलाई बतायो, त्यो बालक बिउझेन। अनि एलिशा त्यस घरभित्र पसे अनि हेर, त्यो बालक मरेको रहेछ र उनको पलङमा सुताइएको रहेछ। यसैले उनी भित्र पसे अनि यी दुईजनालाई बाहिर छोडेर ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। अनि माथि चढेर उनी बालकमाथि पस्रिए र आफ्नो मुख उसको मुखमाथि, आफ्ना आँखाहरू उसका आँखाहरूमाथि र आफ्ना हातहरू उसका हातहरूमाथि राखे। अनि उसमाथि उनी लम्पसार परे। तब त्यस बालकको शरीर तातिन थाल्यो। तब उनी ओर्ले र घरभित्र यताउता हिँडे। अनि उनी फेरि माथि चढे र त्यसमाथि लम्पसार परे। अनि त्यस बालकले 7 पल्ट हाच्छिउँ काड्यो। तब त्यस बालकले आफ्ना आँखाहरू खोल्यो। अनि उनले गेहजीलाई बोलाएर भने, ती सुनेमी स्त्रीलाई बोलाऊ। तब उसले तिनलाई बोलायो। अनि जब तिनी उनी कहाँ भित्र आइन्, तब उनले भने, आफ्नो छोरालाई उठाएर लैजाऊ। तब तिनी भित्र गइन् र उनका पाउमा परेर भुइँसम्म घोप्टो परिन् र आफ्नो छोरालाई उठाएर निस्किन्। अनि एलिशा फेरि गिलगालमा आए। अनि देशमा अनिकाल परिरहेको थियो। अनि भविष्यवक्ताहरूका शिष्यहरू उनको सामु बसिरहेका थिए। अनि उनले आफ्नो सेवकलाई भने, ठूलो भाँडा बसाल र भविष्यवक्ताहरूका शिष्यहरूका निम्ति सरुवा उमाल। अनि एकजना चाहिँ सागपात बटुल्न मैदानमा निस्केर गए। अनि एउटा जङ्गली दाख भेट्टाएर तिनले त्यसबाट अँगालोभरि चिन्डाहरू बटुले अनि आएर तिनलाई सरुवा पकाउने भाँडाभित्र मसिनो काटेर हाले, किनकि उनीहरूले ती के थिए चिनेका थिएनन्। तब ती मानिसहरूले खाउन् भनी उनीहरूले त्यो खन्याए। अनि यस्तो भयो, त्यस सरुवाबाट खाँदै गर्दा तिनीहरूले चिच्याएर भने, हे परमेश्वरको जन, भाँडामा मृत्यु रहेछ। अनि तिनीहरूले त्यो खान सकेनन्। तर उनले भने, त्यसो भए पिठो ल्याओ। तब उनले त्यो त्यस भाँडाभित्र हाले र भने, यी मानिसहरूका निम्ति खन्याइदेऊ र उनीहरूले खाउन्। अनि त्यस भाँडामा कुनै खराब कुरा रहेन। अनि बालशालिशाबाट एकजना मानिस आए र परमेश्वरको जनका निम्ति पहिलो फलका रोटीहरू, जौका 20वटा रोटी र आफ्नो झोलामा पुरा पाकेका बालाहरू ल्याए। अनि एलिशाले भने, यी मानिसहरूलाई देऊ र उनीहरूले खाउन्। तब उनको सेवकले भन्यो, के म यो कुरा 100 जना मानिसको अगाडि राखिदिउँ? उनले फेरि भने, मानिसहरूलाई देऊ र उनीहरूले खाउन्, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उनीहरूले खानेछन् र त्यसबाट उबार्ने पनि छन्। तब उसले त्यो उनीहरूको अगाडि राखिदियो अनि परमप्रभुको वचनअनुसार उनीहरूले खाए र उबारे। दोस्रो राजाको पुस्तक 5 अध्यायको 1 देखि 27 पद। अनि अरामका राजाका सेनापति नामान तिनका मालिकको दृष्टिमा महान र माननीय मानिस थिए, किनभने तिनीद्वारा परमप्रभुले अरामलाई छुटकारा दिनुभएको थियो। अनि तिनी एक शूरवीर योद्धा थिए, तर तिनी कोरी थिए। अनि अरामीहरू दल दल बाँधेर निस्के र इजरायल देशबाट एउटी सानी केटीलाई कैद गरेर ल्याएका थिए। अनि त्यसले नामानकी पत्नीको सेवा टहल गर्थे। अनि त्यसले आफ्नी मालिकनीलाई भनी, मेरा मालिक सामरियामा भएका भविष्यवक्ताको सामु हुनुभएको भए कति असल हुने थियो, किनकि उनले उहाँलाई उहाँको कोरबाट निको पारिदिने थिए। अनि नामान भित्र गए र आफ्ना मालिकलाई यसो भन्दै बताए, इजरायल देशबाट आएकी त्यस ठिटीले यसो यसो भनी। अनि अरामका राजाले भने, आफ्नो बाटो लाग, जाऊ, अनि म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। तब नामान हिँडे र आफ्नो साथमा 10 किक्कर चाँदी, 6000 सेकेल सुन र 10 जोडा लुगा लिएर गए। अनि तिनले इजरायलका राजा कहाँ त्यो पत्र ल्याइदिए, जसमा यस्तो लेखिएको थियो, अनि अब जब यो पत्र तपाईँ कहाँ आइपुग्छ तब हेर्नुहोस्, मैले यसको साथमा मेरा कर्मचारी नामानलाई तपाईँले उनलाई उनको कोरबाट निको पारिदिनुहोस् भनेर तपाईँ कहाँ पठाएको छु। अनि यस्तो भयो, जब इजरायलका राजाले त्यो पत्र पढे तब तिनले आफ्ना वस्त्रहरू च्याते र भने, के म मार्ने र जीवित पार्ने ईश्वर हुँ र ती मानिसले यी मानिसलाई मैले यिनलाई यिनको कोरबाट निको पारौँ भनेर म कहाँ पठाउँदैछन्? यसकारण म तिमीहरूलाई बिन्ती गर्छु, विचार गर र हेर, निश्चय तिनले मसित झगडा गर्नलाई निहुँ खोज्दैछन्। अनि यस्तो भयो, जब परमेश्वरको जन एलिशाले इजरायलका राजाले आफ्ना वस्त्रहरू च्यातेको कुरा सुने, तब उनले राजा कहाँ यसो भन्दै पठाए, किन तपाईँले आफ्ना वस्त्रहरू च्यात्नुभयो? म तपाईँलाई बिन्ती गर्छु, तिनी म कहाँ आउन् र इजरायलमा भविष्यवक्ता रहेछ भनी तिनले जान्नेछन्। तब नामान आफ्ना घोडाहरू र आफ्नो रथको साथमा आए र एलिशाको घरको ढोकामा उभिए। अनि एलिशाले यसो भन्दै तिनी कहाँ एकजना दूत पठाए, जाऊ र यर्दनमा 7 पल्ट नुहाऊ र तिम्रा निम्ति तिम्रो शरीर जिउका त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाए र गइहाले अनि भने, हेर, मैले त निश्चय तिनी बाहिर म कहाँ आउनेछन्, खडा हुनेछन् र परमप्रभु आफ्ना परमेश्वरको नाम पुकार्नेछन् अनि त्यस ठाउँमाथि आफ्नो हात डोलाएर कोरीलाई निको पारिदिनेछन् भनी मनमा नै सोचेको थिएँ। के दमस्कसका नदीहरू अबाना र फर्पर इजरायलका सबै पानीहरूभन्दा उत्तम छैनन् र? के म तिनमा नुहाएर शुद्ध हुन सक्दिनँ र? यसरी तिनी फर्के र क्रोधित भएर गए। अनि तिनका नोकरहरू नजिक आएर तिनीसँग कुरा गरेर तिनलाई भने, मेरा पिताज्यू, ती भविष्यवक्ताले तपाईँलाई कुनै ठूलो काम अराएका भए के तपाईँले त्यो गर्नुहुने थिएन र? तब जब उनले तपाईँलाई नुहाऊ र शुद्ध हौ भन्छन् भने झन बढ्ता गरी किन नगर्नु त? तब तिनी तल झरे र परमेश्वरको जनको भनाइ अनुसार यर्दनमा 7 पल्ट डुबुल्की मारे अनि तिनको शरीरको मासु सानो बालकको मासु जस्तै भयो र तिनी शुद्ध भए। अनि तिनी परमेश्वरको जन कहाँ फर्केर आए, तिनी र तिनको सारा दल। अनि आएर तिनी उनको सामु उभिए। अनि तिनले भने, हेर्नुहोस्, इजरायलमा बाहेक सारा पृथ्वीभरि अरू कुनै ईश्वर हुनुहुन्न रहेछ भन्ने कुरा अब म जान्दछु। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, आफ्नो दासबाट एउटा धन्यवादको सौगात ग्रहण गर्नुहोस्। तर उनले भने, परमेश्वरको जीवनको शपथ, जसको सामु म खडा रहन्छु, म केही पनि ग्रहण गर्ने छैन। अनि तिनले त्यो लिन उनलाई कर गरे, तर उनले इन्कार गरे। अनि नामानले भने, तपाईँले लिनुहुन्न भने म तपाईँलाई बिन्ती गर्छु, तपाईँको दासलाई 2वटा खच्चरले बोक्न सक्ने माटो दिइयोस्, किनकि अबदेखि उसो तपाईँको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवताहरूलाई न होमबलि न बलिदान चढाउनेछ। यस कुरामा परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। जब मेरा मालिक रिम्मोनको भवनमा त्यहाँ दण्डवत गर्न जान्छन् अनि उनले मेरो हातको सहारा लिन्छन् र म रिम्मोनको भवनमा निहुरन्छु, जब म रिम्मोनको भवनमा निहुरन्छु तब यस कुरामा म बिन्ती गर्छु, परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्। अनि उनले तिनलाई भने, शान्तिसित जाऊ। अनि तिनी उनीबाट गएर अलिक पर पुगे। तर परमेश्वरको जन एलिशाको सेवक गेहजीले भन्यो, हेर, मेरा मालिकले त ती अरामी नामानले ल्याइदिएको थोक तिनको हातबाट नलिएर तिनलाई छोडिदिए, तर परमप्रभुको जीवनको शपथ, निश्चय म तिनको पछि पछि दगुरेर तिनीबाट केही न केही लिने नै छु। तब गेहजीले नामानलाई पछ्यायो। अनि जब नामानले उसलाई आफ्नो पछि पछि दगुर्दै आएको देखे, तब तिनले उसलाई भेट्न रथबाट ओर्ले र भने, के सबै कुशलै छ? अनि उसले भन्यो, सबै कुशलै छ। मेरा मालिकले यसो भन्दै मलाई पठाउनु भएको छ, हेर्नुहोस्, भर्खरै एप्राइमको पहाडी देशबाट भविष्यवक्ताहरूका शिष्यहरूबाट दुईजना जवान मानिसहरू म कहाँ आइपुगेका छन्। म बिन्ती गर्छु, उनीहरूलाई एक किक्कर चाँदी र दुई जोडा लुगा दिनुहोला। अनि नामानले भने, राजी हौ, 2 किक्कर लैजाऊ। अनि नामानले उसलाई कर गरे र दुईवटा थैलामा 2 किक्कर चाँदी र 2 जोडा लुगा बाँधिदिए। अनि आफ्ना नोकरहरूमध्ये दुईजनालाई ती बोकाए जो उसको अघि अघि बोकेर हिँडे। अनि जब ऊ ओपेलमा आइपुग्यो, तब उसले तिनीहरूको हातबाट ती चिजहरू लियो र घरभित्र राख्यो अनि ती मानिसहरूलाई पठाइदियो र तिनीहरू गए। तर ऊ चाहिँ भित्र गएर आफ्ना मालिकको सामु उभियो। तब एलिशाले उसलाई भने, गेहजी, तिमी कहाँबाट आउँदैछौ? अनि उसले भन्यो, तपाईँको दास त कहीँ गएको छैन। अनि उनले उसलाई भने, ती मानिस तिमीलाई भेट्न आफ्नो रथबाट फर्केको बेलामा के मेरो हृदय तिमीसित गएको थिएन र? के यो रुपैयाँ पैसा लिने साथै लुगाफाटा, जैतुनबारीहरू, दाखबारीहरू, भेडा बाख्राहरू, गाईबस्तुहरू, कमाराहरू र कमारीहरू लिने समय हो र? यसकारण नामानको कोर चाहिँ सधैँभरि तिमी र तिम्रा सन्तानमा टाँसिरहनेछ। तब ऊ हिउँ जस्तै सेतो कोरी भएर उनको सामुबाट निस्केर गयो। प्रेरितको पुस्तक 15 अध्यायको 1 देखि 35 पद। अनि कोही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोशाको रीति अनुसार तिमीहरूको खतना नहोउन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ। यसकारण जब तिनीहरूसित पावल र बर्नबासको ठूलो झगडा र वादविवाद चल्यो, तब तिनीहरूले पावल, बर्नबास र तिनीहरूमध्येका कसैलाई त्यस सवालको सम्बन्धमा यरूशलेममा प्रेरितहरू र प्राचीनहरू कहाँ जानुपर्छ भनी नियुक्त गरे। यसकारण मण्डलीद्वारा अलिक परसम्म पुर्याइएपछि उनीहरू अन्यजातिहरूको मन फिराउको विषयमा बताउँदै फोनिसिया र सामरियाबाट भएर गए। अनि उनीहरूले सबै भाइहरूलाई साह्रै आनन्दित तुल्याए। अनि यरूशलेम आइपुगेपछि मण्डलीद्वारा, प्रेरितहरू र प्राचीनहरूद्वारा उनीहरूको स्वागत भयो। अनि परमेश्वरले उनीहरूको साथमा जे जे गर्नुभएको थियो ती सबै कुराहरू उनीहरूले बताइदिए। तर फरिसी पन्थका केही मानिसहरू जसले विश्वास गरेका थिए यसो भन्दै उठे, तिनीहरूको खतना गर्नु र मोशाको व्यवस्था पालन गर भनी आज्ञा गर्नु खाँचो छ। अनि प्रेरितहरू र प्राचीनहरू यस कुराको विषयमा विचार गर्नलाई भेला भए। अनि धेरै वादविवाद भएपछि पत्रुस उठे र उनले तिनीहरूलाई भने, मानिसहरू र भाइहरू हो, तपाईहरू जान्नुहुन्छ अन्य जातिहरूले मेरो मुखद्वारा सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भने परमेश्वरले धेरै समय अघि हाम्रो बीचबाट मलाई चुन्नुभयो। अनि हृदय जान्नुहुने परमेश्वरले हामीलाई जस्तै गरी उनीहरूलाई पनि पवित्र आत्मा दिइकन उनीहरूको पक्षमा गवाही दिनुभयो। अनि उनीहरूका हृदय विश्वासद्वारा शुद्ध पारिकन उहाँले हामीहरू र उनीहरूको बीचमा कुनै भिन्नता राख्नु भएन। यसकारण अब चेलाहरूका गर्दनमाथि जुवा राखिदिएर तपाईहरू किन परमेश्वरलाई परीक्षा गर्नुहुन्छ, जुन जुवा न त हाम्रा पुर्खाहरूले न त हामीले नै बोक्न सक्यौँ। तर हामी विश्वास गर्दछौँ प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामीहरूले मुक्ति पाउनेछौँ, त्यही प्रकारले उनीहरूले पनि। तब सारा भिड चुप भयो र बर्नबास र पावलले भनेका कुरा सुन्यो, जसले परमेश्वरले उनीहरूद्वारा अन्य जातिहरूको बीचमा कस्ता कस्ता चिन्हहरू र अचम्मका कामहरू देखाउनु भएको थियो, सो कुरा बताइरहेका थिए। अनि उनीहरू चुप भएपछि याकुबले यसो भन्दै जवाफ दिए, मानिसहरू र भाइहरू हो, मेरो कुरा सुन्नुहोस्। अन्य जातिहरूको बीचबाट आफ्ना नामका निम्ति एउटा जाति निकाल्नलाई परमेश्वरले अन्य जातिहरूसँग कसरी पहिले भेट गर्नुभयो, सो कुराको विषयमा सिमोनले बताएका छन्। अनि योसँग भविष्यवक्ताहरूका वचन मिल्दछन्, जस्तो लेखिएको छ, यी कुरापछि म फर्कनेछु र दाउदको ढलेको तम्बु म फेरि बनाउनेछु, अनि यसका भग्नावशेषहरू म फेरि बनाउनेछु र यसलाई म खडा गर्नेछु, र बाँकी मानिसहरूले र मेरो नामले कहलाइएका सबै जातिहरूले परमप्रभुलाई खोजुन्। यी सबै कुराहरू गर्नुहुने परमप्रभु यसो भन्नुहुन्छ। अनन्तकालदेखि उहाँका आफ्ना सबै कामहरू परमेश्वरलाई थाहा भएको छ। यसैकारण मेरो फैसला यो हो, अन्य जातिहरूको बीचबाट परमेश्वर कहाँ फर्केकाहरूलाई हामी दुःख नदियौँ, तर हामी उनीहरूलाई लेखौँ, उनीहरू मूर्तिहरूका अशुद्धताबाट, व्यभिचारबाट, घाँटी निमोठेर मारेका वस्तुहरूबाट र रगतबाट अलग रहून्। किनकि पुस्तौँ पुस्तौँदेखि हरेक सहरमा मोशाका मानिसहरू त छँदैछन्, जसले उनलाई प्रचार गर्छन् र हरेक विश्राम दिनमा यो सभाघरहरूमा पढिँदैछ। तब आफ्नै बीचबाट चुनिएका मानिसहरू, अर्थात् भाइहरूको बीचमा मुख्य मानिसहरू, बर्नबास उपनाम भएका यहूदा र सिलासलाई पावल र बर्नबासको साथमा एन्टिओकमा पठाउनु सम्पूर्ण मण्डलीसहित प्रेरितहरू र प्राचीनहरूलाई असल लाग्यो। अनि उनीहरूले यस प्रकारले आफ्नै हातले पत्र लेखे, प्रेरितहरू, प्राचीनहरू र भाइहरूबाट एन्टिओक, सिरिया र सिलिसियामा अन्य जातिहरूबाट आउनुभएका भाइहरूलाई नमस्कार। कतिजनाले हामी कहाँबाट गएर तपाईहरूको खतना हुनैपर्छ र तपाईहरूले व्यवस्था पालन गर्नैपर्छ भनेर, हुन त त्यस्तो आज्ञा हामीले उनीहरूलाई दिएका थिएनौँ, तपाईहरूका मन उथल पुथल पारिदिएर तपाईहरूलाई कुराहरूले कष्ट दिएका रहेछन् भनी हामीले सुनेका हुनाले हामीलाई पनि एकै मनको भई भेला भएर चुनिएका मानिसहरू हाम्रा प्रिय बर्नबास र पावलसित तपाईहरू कहाँ पठाउनु असल लाग्यो। ती मानिसहरूसित जसले हाम्रा प्रभु येशू ख्रीष्टका नामका निम्ति आफ्ना ज्यान खतरामा हालेका छन्। यसकारण हामीले यहूदा र सिलासलाई पठाएका छौँ। उनीहरूले पनि तपाईहरूलाई मुखले यी कुराहरू भन्नेछन्, किनकि यी आवश्यक कुराहरू बाहेक अरू ठूलो भारी चाहिँ तपाईहरूमाथि नलाद्नु नै पवित्र आत्मालाई र हामीलाई असल लाग्यो। तपाईहरू मूर्तिहरूलाई बलिदान चढाइएका चिजहरूबाट, रगतबाट, घाँटी निमोठेर मारेका वस्तुहरूबाट र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट आफैलाई अलग राख्नुभयो भने तपाईहरूले भलो गर्नुहुनेछ, तपाईहरूको कल्याण होस्। यसकारण बिदा गरिएपछि उनीहरू एन्टिओक आए अनि भिडलाई भेला पारेर उनीहरूले त्यो पत्र बुझाइदिए। त्यो पढेपछि तिनीहरू सान्त्वना पाएर आनन्दित भए। अनि यहूदा र सिलासले आफै पनि भविष्यवक्ताहरू भएका हुनाले धेरै वचनहरूद्वारा भाइहरूलाई अर्ती दिए र तिनीहरूलाई स्थिर पारे। अनि त्यहाँ केही समयसम्म बसेपछि उनीहरू भाइहरूबाट प्रेरितहरू कहाँ जानलाई शान्तिसित बिदा गरिए। तर सिलासलाई त्यहीँ रहनु असल लाग्यो। अनि पावल र बर्नबास चाहिँ अरू धेरैजनासँग प्रभुको वचन सिकाउँदै र प्रचार गर्दै एन्टिओकमा बसे। भजनसंग्रहको पुस्तक 141 अध्यायको 1 देखि 10 पद। हे परमप्रभु, म तपाईँलाई पुकार्छु, म कहाँ आउन हतार गर्नुहोस्। मैले तपाईँलाई पुकार्दा मेरो स्वरतिर कान लगाउनुहोस्। मेरो प्रार्थना तपाईँको सामु सुगन्धित धूप जस्तै र मेरा हातहरू उठाउनु चाहिँ बेलुकाको बलिदान जस्तै ठहरिउन्। हे परमप्रभु, मेरो मुखको अघि पाले राखिदिनुहोस्, मेरा ओठहरूको ढोकामा रखवाली गर्नुहोस्। मेरो हृदय अधर्म गर्ने मानिसहरूसित दुष्ट कामहरू गर्नका निम्ति कुनै खराब कुरातिर ढल्कन नदिनुहोस् अनि मलाई तिनीहरूका मिठा मिठा खानेकुराबाट मैले खानु नपरोस्। धर्मी जनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ। उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन। किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि जारी रहनेछ। जब तिनीहरूका न्यायाधीशहरू पहरामाथिबाट खसालिन्छन्, तब तिनीहरूले मेरा वचनहरू सुन्नेछन्, किनभने ती मिठा छन्।
कसैले जमिनमा दाउरा काट्दा र चिर्दा भएझैँ हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। तर हे यहोवा प्रभु, मेरा आँखाहरू तपाईँतिर लागेका छन्, तपाईँमाथि म भरोसा राख्छु। मेरो प्राणलाई सहाराहीन नछोड्नुहोस्। तिनीहरूले मेरा निम्ति थापेको पासोबाट र कुकर्मीहरूका धरापहरूबाट मलाई जोगाउनुहोस्। दुष्टहरू आफ्नै जालहरूभित्र परुन्, त्यसै बेला म चाहिँ उम्कूँ। हितोपदेशको पुस्तक 17 अध्यायको 23 पद। न्यायका मार्गहरू टेढा पार्न दुष्टले छातीबाट घुस निकाल्छ।